जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको यो लोकतन्त्र, यो गणतन्त्र जनताको सार्वभौम सत्ताको प्रतीकका रूपमा रहेको छ। त्यस अर्थमा यो व्यवस्थाप्रति नेपाली जनताको अपनत्व छ। नेपालको आफ्नो बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषताका आधारमा हामीले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गरेका छौँ र त्यो व्यवस्थाका माध्यमबाट नेपाली जनतालाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने यात्रा निरन्तर रूपमा जारी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। वास्तवमा कतिपय मान्छेहरू भन्ने गर्दछन्, लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। पञ्चायतको अन्तिम समयमा यो मुलुकमा धनी र गरिबहरूका बीचको खाडल 21 गुणा ज्यादा थियो र आज यो मुलुकमा धनी र गरिबहरूको बीचको खाडल घटेर 6 गुणामा सीमित भएको छ। अर्थात् हाम्रो समाज समानतातर्फ अगाडि बढेको छ। एक प्रकारले भन्ने हो भने यो समाजमा मध्यम वर्गको उदय भइरहेको छ। लोकतन्त्रले जनतालाई शक्तिशाली बनाउँदछ भन्ने कुराको मान्यतालाई हामीले स्थापित गरेका छौँ। कतिपयले भन्ने गर्दछन् सङ्घीयता बोझिलो भयो, खर्चिलो भयो, सङ्घीयताले के दियो भनेर प्रश्न गर्ने गर्दछन्। म तपाईँहरूलाई भन्न चाहन्छु, पञ्चायतको अन्तिम समयमा यो मुलुकमा सडक पूर्वाधारका क्षेत्रमा 8000 हाराहारीमा सडक, 8000 किलोमिटरको हाराहारीमा सडक सञ्जाल निर्माण भएको थियो। आज यो मुलुकमा 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण भएको छ। केन्द्र सरकारका तर्फबाट 43,000 किलोमिटर सडक निर्माण भएको छ भने प्रदेश र स्थानीय सरकारले यो छोटो अवधिमा 63,000 किलोमिटर सडक बनाएर वास्तवमा अधिकार जनताका बीचमा लगेर स्थापित गर्ने हो भने जनताको विकास र समृद्धिको आकांक्षालाई पुरा गर्न सम्भव छ भन्ने कुराको सन्देश दिन सफल भएका छन्। त्यति मात्रै होइन, म तपाईँहरूलाई भन्न चाहन्छु, वास्तवमा पञ्चायतको अँध्यारो समयमा जनताको जीवन पनि अँध्यारो थियो। पढ्ने लेख्ने अवसरहरू सीमित थिए। आज हामीले विद्यालय शिक्षामा लैङ्गिक समानतालाई सुनिश्चित गर्न सफल भएका छौँ र आज बाल मृत्युदर, मातृ मृत्युदर जस्ता समस्याहरूलाई एक हदसम्म समाधान गर्ने कुरामा हामीले सफलता हासिल गरेका छौँ। र पञ्चायतको अन्तिम समयमा यो मुलुकमा नेपाली जनताको औसत आयु 54 वर्ष मात्रै थियो। अहिले नेपाली जनताको औसत आयु लोकतन्त्र र गणतन्त्रका कारणले 72 वर्ष पुगेको छ। तर हामी अझै भन्न चाहन्छौँ, लोकतन्त्र र गणतन्त्रमा जनताको जीवनस्तर योभन्दा माथि उठ्नु पर्दछ। राजनीतिक अस्थिरताका कारणले नै हामीले चाहेको विकास र समृद्धिको यात्रा अगाडि बढ्न सकेको छैन भन्ने मान्यताका आधारमा हाम्रो पार्टीले सङ्कल्प गरेको, अठोट गरेको छ। अब यो मुलुकमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको आवश्यकता छ र हाम्रो पार्टी नेकपा एमालेलाई हामी बलियो राष्ट्रिय शक्तिका रूपमा, निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। र मलाई लाग्दछ लोकतन्त्रले नै, गणतन्त्रले नै त्यो बलियो र निर्णायक।